यहाँ सुर्खेतमा श्रीमद् भागवत कथासँगै समाजमा धर्मको पनि प्रचार होस्, ज्ञानको पनि प्रचार होस् र हाम्रो नेपालकै गौरव, हामी इन्डिया भारत गइरहनु पर्ने भगवानको दर्शनको लागि दक्षिण भारत, त्यसैले नेपालमै भगवानलाई ल्याउँ भनेर तिरुपति बालाजी, तपाईहरुले युट्युबमा सर्च गर्नुहोला, तिरुपति बालाजी भनेको कलियुगको प्रत्यक्ष भगवान हो, जसको नङकेश पलाउँछ, जो जीवित भगवान, लाइफ गड हुनुहुन्छ भगवान विष्णु तिरुपति बालाजीको रूपमा हुनुहुन्छ। यस्ता भगवानको आराधना गर्नाले पनि मानिसहरू कहिले पनि गरिब हुँदैनन् र मुक्ति पनि मिल्छ। कलियुगको प्रत्यक्ष भगवान, कलियुगको महाराज भनेकै भगवान तिरुपति बालाजी हो। र तिरुपति बालाजीको आराधनाले भक्तहरूको जीवन भुक्ति मुक्ति सबै कुराहरू मिल्ने हुनाले भगवान तिरुपति बालाजीको नै कलियुगमा आराधना र उपासना गर्नु मूल कारण हो। तपाईहरुले रामको सेवा गर्नुस्, कृष्णको सेवा गर्नुस्, तिरुपति बालाजीको सेवा गर्नुस्, एउटै भगवान हो। तर तिरुपति बालाजीको सेवा गर्नाले छुट्टै किसिमको प्रभाव तपाईलाई पर्छ, किनभने कलियुगमा यही पृथ्वीमा तिरुपति बालाजी रूपले भगवान नारायण विद्यमान हुनुहुन्छ आन्ध्र प्रदेशमा। हामीले उहाँलाई नेपालगञ्जमा ल्याएर बाँकेमा त्यहाँ राख्ने भन्ने कार्यक्रम रहेपछि हामी यो धर्म प्रचार र भगवानको धाम प्रचारको लागि अहिले देशैभरि 77 जिल्लामा यो कार्यक्रमहरू लिएर जाने हिसाबमा अहिले हामी सुर्खेत जिल्ला आएका छौँ। यहाँ बा श्रद्धा घटेर हो बा हामीले उहाँ मन्दिर किन बनाइरहनु पर्यो, धाम मन्दिर होइन धाम बन्दैछ, त्यहाँ हस्पिटल बन्दैछ, गुरुकुल बन्दैछ, गौशाला बन्दैछ। 4 बिघा जमिनमा भगवानको दिव्य विशाल भगवान तिरुपति बालाजीको जस्तो उहाँ छ त्यस्तै यहाँ बराह भगवान, नृसिंह भगवान, हनुमानजी भगवान, रामानुजाचार्य भगवान, वेङ्कटेश तिरुपति बालाजीको मूल गर्भगृह, पुष्करिणीको पोखरी जस्तो उहाँ तिरुपति बालाजीमा छ त्यस्तै हामीले नक्सा लिएर त्यहीँका कालीगढहरूलाई बोलाएर हामीले तयार गर्दैछौँ। मैले नेपालगञ्जवासीलाई तिरुपति बालाजी लिएर गएँ। उहाँहरूको ठाउँमा आएर मैले पहिला सुरु भागवत भने, भागवत भनेर मैले उहाँहरूलाई तिरुपति बालाजीको महिमा बताएँ। नेपालगञ्जबाट धेरै भक्तहरू मसँग तिरुपति बालाजी जानुभयो दर्शन गर्न। त्यहाँ दर्शन गरिसकेपछि उहाँहरूको सबको दिमाग परिवर्तन भयो कि आजसम्म हामी सारा ठाउँमा तीर्थ गयौँ, तर तिरुपति बालाजीमा साक्षात जीवित भगवान जस्तो हामीले कहीँ पनि देखेका थिएनौँ, जहाँ सुनको दरबारमा भगवान विराजमान हुनुहुन्छ। तिरुपति बालाजी उहाँहरूले दर्शन पाएपछि उहाँहरूले आफ्नो काम छोडेर उहाँहरू मेडिकल कलेज, आफ्नो ठेकापट्टा व्यापार व्यवसाय त्यस्तो विशेष काम गर्नुहुने उहाँहरूले पनि आफ्नो कामलाई थाती राखेर यो भगवानको यो धाम बनाउने काममा लाग्नु भएको छ। मेरो आज्ञाले उहाँहरू लाग्नु भएको हो, उहाँहरूले गर्नुभएको होइन। मैले उहाँहरूलाई अराएर म त्यो मन्दिरको पीठाधीश भएर बस्छु, म तपाईँहरूको मन्दिर यो धाम बनिसकेपछि यहाँ भगवानको नोकर भएर म सेवा गरेर भगवानको साथमा रहन्छु, यो धाम बनाऊ हामीले यहाँ भनेर मैले उहाँहरूलाई सल्लाह दिएपछि उहाँहरू यो गुरुको आज्ञा मानेर उहाँहरू लाग्नु भएको छ। उहाँहरू निस्वार्थ रूपले, म यहाँ धेरै कुरा वर्णन गर्न चाहन्न, कसैले केही कुरा काम गर्यो भगवानको लागि वर्णन धेरै गर्यो भने पुण्य लस हुन्छ रे। मैले सुनेको तपाईहरुले प्रत्येक पाइला पाइला प्रत्येक पसिना भगवानको निमित्त जो टाढाबाट आएर पनि यहाँ धर्म प्रचार होस्, भगवानको प्रचार होस्, तिरुपति बालाजीलाई सबैले चिनुन्, त्यो धाममा भोलि सबैले जानुन् भनेर तपाईहरुले जुन पाइला पाइला खट्नु भएको छ, आमा बुबाहरू, कतिपय आमाहरूले हामी गुरुहरूको सेवामा यता व्यवस्थापनमा सारा ठाउँमा जति लाग्नु भएको छ, तपाईहरुको प्रत्येक पाइला पाइलाको हिसाब किताब भगवान तिरुपति बालाजीले राख्नुहुनेछ। तपाईहरुले गरेको यो धर्म एक रति पनि खरा खेर जाने छैन। यसमा भगवान तिरुपति बालाजी साक्षी हुनुहुन्छ। तपाईहरुले भगवानको नाममा यो काम गर्नुभएको छ, आफ्नो स्वार्थको निमित्त होइन। तसर्थ समादरणीय सज्जनवृन्द, नचिनुन्जेल नजानुन्जेल को हो को हो के हो के हो देखेपछि माया मोह भने जस्तो उहाँहरूलाई तिरुपति बालाजीको नाम पनि थाहा थिएन। जब मैले लगेर दर्शन गराएँ, जिम्दै वैकुण्ठ पुर्याएर ल्याएँ जब एकचोटि मैले उहाँहरूलाई, त्यसपछि उहाँहरू अखण्ड रूपमा लागिरहनु भएको छ। आफ्नो कामहरू पनि बरु त्यतापट्टि कम समय दिएर यो भगवानको कार्यमा जसरी पनि यो 3-4 वर्षमा हामीले यो पुरा गर्ने हाम्रो ठुलो लक्ष्य छ यो, र यो नेपालकै एउटा गौरवको रूपमा स्थापित हुँदैछ। तपाईहरुले बिस्तारै थाहा पाउनुहुनेछ। बिस्तारै तपाईहरुले मिडिया मार्फत हाम्रो त्यहाँ कार्यक्रमहरू विभिन्न हुँदै गर्दा नेपालगञ्जमा तपाईहरुले जानकारी पाउनुहुनेछ। जहाँ सत्य काम हुन्छ, जहाँ सत्य सङ्कल्प हुन्छ, जहाँ निस्वार्थ सङ्कल्प हुन्छ, त्यहाँ भगवानलाई पनि पुरा गर्न कर लाग्छ। हामी त्यो बाटोमा छौँ, हामीलाई विश्वास छ। गर्न सक्नुहुन्छ। र अहिले पनि तपाईहरुले त्यहाँ आएर हामी प्रदान गर्छौँ, अथवा अहिले हामीले साथमा लिएर नआए पनि भोलि पर्सि केही हप्ता दिनभित्रमा, केही समयभित्रमा जुन निश्चित समयमा हामी ल्याएर यो टक्र्याउँछौँ भन्ने हिसाबले चाहनुहुन्छ भने यसमा कसैले पनि इच्छा छ भने तपाईहरुले, अब इच्छा त छ तर सम्भव नहोला अथवा के नहोला नभन्नुहोला, किनभने भगवानको निमित्त प्रण गरेपछि त्यो कुरा कहिल्यै पनि खेर जाँदैन। भएर पनि कसैको मन हुँदैन, कसैको नहुँदा पनि मन हुन्छ। मन भएपछि कसै गरी पनि उसले भगवानको निमित्त केही साँचेको सोचेको हुन्छ। वास्तवमा समादरणीय सज्जनवृन्द, हामीले बाँचुन्जेल जति भोग गऱ्यौँ त्यही हो हाम्रो सम्पत्ति, बाँकी सबै सबले छोडेर जाने हो। मैले तपाईँहरूलाई बहकाउन पनि खोजे होइन, दिनुहोस् पनि भन्न खोजे होइन। आफ्नो स्वेच्छा, आफ्नो भाग्यमा छ, आफ्नो कर्ममा छ भगवानको निमित्त दिन भने भगवानको घर, भगवानको दरबार निर्माण हुँदा त्यहाँ आफ्नो केही परोस्, मलाई पनि केही पुण्य मिलोस् भन्नेहरूले मात्रै त्यहाँ गर्न सक्छन्। मनले दिन्छ, मनले अराउँछ, नत्र भने जो पायो उसलाई त्यो भाग्य पनि हुँदैन। यो मेरो सत्य कुरा हो, मैले भोगेको कुरा, अनुभव गरेको कुरा हो। त्यसैले यसमा मलाई केही पनि किसिमको मनमा उ छैन। मैले पटक पटक भनेको छु आयोजक समितिलाई पनि, तपाईँहरू खुसी भएर आनन्दले काम गर्नुहोस्, भगवानको प्रचार गर्नुहोस्, धर्मको प्रचार गर्नुहोस्। यहाँ धन नै ठुलो होइन। यदि यहाँ तपाईँहरूको यो कार्य हामीले गरेको खर्च भएन छ भने पनि केही चिन्ता नगर्नुहोला। भगवान तिरुपति बालाजी हाम्रो साथमा हुनुहुन्छ। जहाँ गए पनि म छु तपाईँहरूको साथमा भनेर उहाँहरूलाई बारम्बार हिम्मत दिएर मैले यहाँ पठाएको हो, मैले यहाँ उहाँहरूलाई उभ्याएको हो। र म के भन्न चाहन्छु भने मैले हजुरहरूको अगाडि ठुलो हुन खोज्या त होइन, तर नेपालमा म यति भन्न चाहन्छु कि मैले धर्मको नाममा अहिलेसम्म कहीँ पनि गएर व्यापार गर्न गरेको छैन। मैले धर्मको नाममा जहाँ पनि धर्मको प्रचार यदि परिआयो भने राज्यलाई पनि म टेर्दिनँ। यदि मेरो धर्ममाथि हमला गर्छ, मेरो धर्ममाथि यदि आँच पुर्याउँछ भने म नेपाल सरकारलाई त टेर्दिनँ। तपाईँहरूलाई थाहा छ होला म कतिचोटि रोडमा उफ्रिएको छु, कतिचोटि जेलमा परेको छु, कतिचोटि हत्केडीमा पनि परेको छु, कतिपट्टि गोली पनि खाएको छु छातीमा। हिन्दू धर्मको लागि हो, सनातन धर्मको लागि हो। मैले कुनै चोरी गरेर, फटाई गरेर, बलात्कार गरेर, ठगी गरेर म जेल गएको होइन। हिन्दू राष्ट्रको लागि, गौ माताको लागि, सनातन धर्म रक्षाको लागि प्राण जाओस् तर मेरो वचन जाने छैन। धर्म मासिएको हामी हेरेर बस्दैनौँ। धर्म रक्षा हाम्रो प्रतिबद्धता हो। हाम्रो धर्म महान छ, हाम्रो धर्म विशाल छ। त्यसैले धर्म रक्षामा तपाईहरुले साथ दिनुहोला। र आमाहरू, तपाईहरु यहाँ धेरै, कोही निम्बार्क वैष्णव, कोही श्री वैष्णव, कोही धेरै भक्तहरू देखेँ मैले यहाँ सुर्खेतमा। तपाईहरुसँग एउटा चिज माग्छु म आज जाने बेलामा, तपाईहरुले गुरु दक्षिणाको रूपमा मलाई दिनुपर्छ त्यो कुरा। तपाईहरुसँग म हात फिजाउँछु यो कुरामा कि आमा बुबाहरू, हे दाजुभाइ दिदीबहिनीहरू, सुर्खेतवासी सम्पूर्ण भक्त महानुभावहरू, तपाईहरुसँग म एउटा चिज माग्छु। तपाईहरुले अरू केही नदिए पनि मलाई एउटा चिज दिएर आज यहाँबाट बिदा गर्नुहोला कि तपाईहरुले बिहान बेलुका कहीँ पनि पूजा आराधना गर्दा या आफ्नो जप गर्दा या कहीँ भगवानको मठ मन्दिर जाँदा या बिहानको समय बेलुका समय घरमा बत्ती बाल्दा होस्, तपाईहरुले कुनै दिन मनैदेखि आत्मैदेखि एउटै कुरा तपाईहरुको भगवानको अगाडि हात जोडेर मागिदिनु होला कि धर्म रक्षाको निमित्त, गौ माताको रक्षाको निमित्त, नेपालमा सनातन हिन्दू राष्ट्र सापेक्षको निमित्त यो अभियान लिएर हिँडेको यो श्रीनिवास गुरुको काम सफल होस् भनेर भगवानसँग मागिदिनुहोस्। म त्यही गुरु दक्षिणा लिएर जानेछु तपाईहरुसँग। तपाईहरुको यो गुरु दक्षिणा मेरो लागि ठुलो दान हुनेछ। तपाईहरु सबैले यति चाहिँ मलाई आशीर्वाद दिनुहोला। यो आशीर्वादभन्दा ठुलो तपाईहरुले यहाँ लाखौँ पैसा मलाई दिनु र यो आशीर्वाद दिनुमा धेरै अन्तर छ। तपाईहरुको यो आशीर्वाद लिएर म जानेछु सुर्खेतबाट, किनभने धेरै बुढाबुढी आमाहरू, भक्तहरू, बच्चाहरू सारा यहाँ उपस्थित भएकाले कमसेकम भगवानलाई प्रार्थना गरेर हिन्दू राष्ट्रको लागि, धर्म सनातन सापेक्षताको लागि, गौमाताको लागि निस्वार्थ कुनै राजनीति कुनै पार्टीमा नभएर धर्म रक्षामा एउटा विशुद्ध लागेको एउटा गुरुले गरेको त्यो काम हे भगवान सफल बनाइदिनुहोस् भनेर भगवानसँग आशीर्वाद मागिदिनुहोस्। म तपाईँहरूको त्यो आशीर्वादलाई दानको रूपमा लिएर जानेछु। पक्का पक्का दिनुहुन्छ कि यसमा पनि कन्जुसाइ गर्नुहुन्छ? आशीर्वाद दिन पनि लोभ गर्नुहुन्छ हजुरहरू? को कोले दिनुहुन्छ आशीर्वाद? हात उठाउनुहोस् त हेरौँ। उता परतिर छेउमा बस्नुहुने चाहिँ सौतेनी आमाको छोरा हो तपाईँहरू मेरो। हात उठाउनुहोस् त, को कोले दिनुहुन्छ आशीर्वाद? ओहो, ल सबैको यो आशीर्वाद भयो भने त जहाँ आशीर्वाद र भक्तको इच्छा छ त्यहाँ भगवानलाई पनि बाध्य भएर कर लाग्नुपर्छ क्या काम पुरा गर्न। त्यसैले मैले मागेको हो हजुरहरूसँग यो आशीर्वाद पाइरहँ, फेरि पनि सुर्खेत आउन पाऊँ।
मुरली फेरि री चुनरी वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, तिरिरिरी मुरली तिरिरिरी चुनरी, तिरिरिरी मुरली तिरिरिरी चुनरी, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। चाँदनीको रातैमा सुनको बंसी हातैमा, चाँदनीको रातैमा सुनको बंसी हातैमा, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा, चाँदनीको रातैमा सुनको बंसी हातैमा, चाँदनीको रातैमा सुनको बंसी हातैमा, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। चम्पा बेली फुलेका भमरा छन् झुलेका, चम्पा बेली फुलेका भमरा छन् झुलेका, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। चम्पा बेली फुलेका भमरा छन् झुलेका, चम्पा बेली फुलेका भमरा छन् झुलेका, वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा। झुक्यायो ऐनाले राम बोल्यो मैनाले, झुक्यायो ऐनाले राम बोल्यो मैनाले, झुक्यायो ऐनाले, अरे राम बोल्यो मैनाले, झुक्यायो ऐनाले, अरे झुक्यायो ऐनाले, अरे झुक्यायो ऐनाले, अरे झुक्यायो ऐनाले, अरे झुक्यायो ऐनाले।
गोविन्द भगवानको आइसके सबै दुर्गम दुर्गम ठाउँमा त सारा धर्म परिवर्तन भइसक्यो।
जय हो।
म यही अनुरोध गर्छु, गाउँ गाउँमा कसैले बाइबल बोकेर तपाईँहरूको घरमा आएर ए आमा सुन्नुहोस् न, यता आउनुहोस् न भनेर चेपारो घसी घसी तपाईँहरूको घरमा आएर कसैले बाइबल पढाउन खोज्छन् भने तपाईँ सिधै पुलिस चौकीमा लिएर जानुहोस् त्यो व्यक्तिलाई, किनभने कानुनमा धर्म परिवर्तन गराउने अधिकार छैन कसैलाई। यो सुर्खेतमा पनि यदि धर्म परिवर्तन हुन्छ भने तपाईँहरू कानुनी रूपमा अगाडि बढ्नुहोस्। यदि कानुनले पनि साथ दिएन भने अनि हाम्रो राष्ट्रिय सनातनी सेनाले आएर यहाँ आफ्नो अभियान चलाउनेछ, हामी अगाडि बढ्नेछौँ। यदि कानुनले पनि धर्म परिवर्तन गरेको चुप लागेर हेरेर बस्यो भने कानुनलाई पनि खबरदार, हामी कुनै ठाउँमा चुक्ने छैनौँ, हामी गल्ती गर्ने छैनौँ, तर गल्ती भएको हेरेर पनि बस्ने छैनौँ। किन? हाम्रो धर्म मासिएको हामी हेर्दैनौँ। र म सुर्खेतमा यति भन्छु, तपाईँहरू यहाँ जति भक्त आउनु भएको छ, गाउँ गाउँमा यदि कसैले बाइबल बोकेर घर घरमा गएर हिन्दूहरूलाई धर्म कन्भर्ट गर्न खोज्छ, धर्म परिवर्तन गर्न खोज्छ भने तपाईँहरू दुई चारजना गाउँले मिल्नुहोस् र त्यो बाइबल बोकेर आउनेलाई च्याप्प समातेर यसले हामीलाई धर्म परिवर्तन गर भनेर आयो, यसलाई केस चलाऊ भनेर चौकीमा ल्याएर बुझाउनुहोस्। चौकीले केही गरेन भने हामीलाई एकल फोन गरिदिनुहोस्, हामी आउँछौँ। गोविन्द भगवानको अनुरोध गर्छु भने हाम्रा दिदीबहिनीहरू, हाम्रा भाइ बहिनीहरू, हाम्रा दाजुभाइहरू कोही पनि कुनै समस्यामा परेर, कुनै डर दबावमा परेर या त कुनै करकापमा परेर कोही पनि आफ्नो बाबुबाजेले आफ्नो पुर्खाले दिएको यो धर्म छोडेर विदेशी धर्ममा नजानुहोला। म हात जोडेर बिन्ती प्रार्थना गर्छु, केही समस्या आयो, तपाईँहरूलाई करकाप र डर त्रासको माहौल भयो भने तपाईँहरूले सिधै हामीलाई फोन गर्नुहोला, हामीलाई सम्झनुहोला। यहाँका हिन्दू धर्मावलम्बी हाम्रा राष्ट्रिय सनातनी सङ्गठनका भोलि युवाहरूलाई सम्झिनुहोला, तर कोही पनि आफ्नो धर्म छोडेर धर्म छाडा नबन्नुहोला। म यो कुरा हात जोडेर तपाईँहरूलाई बिन्ती गर्छु। मेरा आमाहरू, मेरो दिदीबहिनीहरू, मेरा सम्पूर्ण परिवार, तपाईँहरू मेरो परिवार हो। तपाईँहरूको निमित्त हामीले धेरै दुःख गरेका छौँ आफ्नो धर्म जगाउनलाई, त्यसैले तपाईँहरू हाम्रो परिवार हो। तपाईँहरूको माया हामीलाई किन लाग्छ भने भोलि कुनै पनि आमाले सिन्दुर टिका चुरा पोते मेटेर श्रीमान साथमा छँदा छँदै पनि श्रीमान नभए जस्तो स्वरूप धारण गर्ने त्यो धर्म हामीलाई स्वीकार्य छैन। त्यो धर्ममा कुनै पनि आमाले गएर सिन्दुर टिका चुरापोते मेटेर श्रीमान छँदा छँदै विदेशी धर्ममा जानु भनेको मेरै आमाको अस्मिता लुटिएको भन्ने सम्झिनुपर्छ हामी सबै धर्मावलम्बीहरू हिन्दूहरूले। त्यसैले मेरो अनुरोध छ तपाईँहरूलाई, तपाईँहरूले आफ्नो धर्म नछोड्नुहोला। म यति कुराहरू भन्दै भन्छन्, धुरीमा आगो लगाइदेऊ ताप्छु म भन्छन्, धुरीमा आगो लगाइदेऊ
धुरीमा आगो लगाइदेऊ ताप्छु म भन्छन्, कृष्ण नानाभाती भन्छन्, यी बाल कृष्ण नानाभाती भन्छन्, धुरीमा आगो लगाइदेऊ ताप्छु म भन्छन्, धुरीमा आगो लगाइदेऊ ताप्छु म भन्छन्।
यी बालकृष्ण नाना ताली बजाउँ सबैले। कृष्णचन्द्र भगवान।
जय हो।
अरे यी बालकृष्ण नाना भाती, यी बालकृष्ण नाना नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छ।
भन्छन्, नानाभाती भन्छन्, हो नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छ, यी बाल कृष्ण नानाभाती भन्छन्, यी नौनीको रोटी पकाइदेऊ खान्छु म भन्छ।
ताली बजाउँ सबैले। हरि बोल,
यी बाल कृष्ण नानाभाती भन्छन्, यी बाल कृष्ण नानाभाती भन्छन्, आकाशको जुन तारा झार्छु म भन्छ, आकाशको जुन तारा झार्छु म भन्छ, यी बाल कृष्ण नानाभाती भन्छन्, यी बाल कृष्ण नानाभाती भन्छन्, आकाशको जुन तारा झर्छु म भन्छ, आकाशको जुन तारा हो झर्छु म भन्छ। यी बाल कृष्ण नानाभाती भन्छन्, यी बाल कृष्ण नानाभाती भन्छन्, आउन राधा मैसँग नाचिदेऊ भन्छ, आउन राधा मैसँग नाचिदेऊ भन्छ, यी बाल कृष्ण नानाभाती भन्छन्, यी बाल कृष्ण नानाभाती भन्छन्, आउन राधा मैसँग नाचिदेऊ भन्छन्, आउन राधा मैसँग नाचिदेऊ भन्छन्। हो
हरि बोल।
हरि बाल कृष्ण नानाभाती भन्छन्, यी बाल कृष्ण नानाभाती भन्छन्, गोपिनीको कपडा दिन्न म भन्छ, गोपिनीको कपडा दिन्न म भन्छ, यी बाल कृष्ण नानाभाती भन्छन्, यी बाल कृष्ण नानाभाती भन्छन्, गोपिनीको कपडा दिन्न म भन्छ। नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, समितिका पदाधिकारीज्यूहरू कहाँ कहाँ हुनुहुन्छ खै? हरि बोल, ताली बजाउँ सबैले। जय हो।
हरि बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन, नबजाइदेऊ बाँसुरी रुन्छ हाम्रो मन।
हरि
हो नाच हो। हरि मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनमा, घर छोडी गोपिनी वृन्दावनमा, घर छोडी गोपिनी वृन्दावनमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, सिरेमा मुकुट झल्कियो, नबजाइदो मुरली मनै कल्पियो, नबजाइदो मुरली मनै कल्पियो, झल्कियो झल्कियो सिरेमा मुकुट झल्कियो, झल्कियो झल्कियो सिरेमा मुकुट झल्कियो, नबजाइदो मुरली मनै कल्पियो, नबजाइदो मुरली मनै कल्पियो। हरि कटहर र जमुनालाई सोध्छन् गोपिनी भरिलाई, कटहर र जमुनालाई सोध्छन् गोपिनी भरिलाई, तिमीहरूले देख्यौ कि श्रीहरिलाई, तिमीहरूले देख्यौ कि श्रीहरिलाई, तिमीहरूले देख्यौ कि श्रीहरिलाई, तिमीहरूले देख्यौ कि